पेमेन्ट गर्दाखेरि चाहिँ हामीलाई 206 इयर्स लाग्छ। अनि अब त्यो एयरपोर्टको इन्ट्रेस्ट पनि हामीले रिपे गर्ने अवस्था छैन। को रूपमा डिस्क्राइब गरेको छ because it is a very burdensome asset that exist, but अब यो सस्टेन गर्न गाह्रो छ। Ghost airport is the next slide. So यो अपरेसनल रियालिटी चाहिँ के छ भन्ने हामीले प्रोजेक्ट सुरु गर्नुभन्दा पहिला यो प्रोजेक्सन्स के थियो भने 2,80,000 passengers, international passengers will be arriving to the airport भनेर एस्टिमेट गरेको थियो। तर since the airport has been operational in these past 3 years, less than 10,000 international passengers have arrived. So अहिले
कन्सर्नका लागि र अहिले मैले जति प्रेजेन्ट भयो यो मात्रै हेर्दाखेरि अलिकति अलि कन्ट्रोभर्सी जस्तो पनि लाग्यो। जे होस्, पोखरालाई चिन्ता राखेर यो टपिक्स राखेर यो संस्थाले पोखरामा आयोजना गर्नुभएकोमा यहाँलाई धन्यवाद छ, पोखरामा स्वागत छ। अब सेतो हात्ती हो, यो भूतको चाहिँ एयरपोर्ट हो, यो खालको शब्द प्रयोग गर्न तपाईँहरूलाई कसले अधिकार दियो? के पोखरा यसरी हेपिने ठाउँ हो? काठमाडौँले सधैँभरि चाहिँ बाहिरलाई यस्तै खालको शब्दावली प्रयोग गर्ने र नेपाली उखान छ नि कसको छोरा भन्ने जस्तो, त्यो गर्न यो एकाडेमिक क्षेत्रले पनि मिल्छ? ल मान्नुहोस् यहाँ कसले जोसुकै भ्रष्टाचार गरेको छ, कारवाहीको विषय हुन्छ त्यो। अनि तपाईँहरू जस्तो चाहिँ संस्थाले किन सुरुदेखि नहेरे त? तपाईँहरू एडभोकेसी गर्दै हुनुहुँदो रहेछ होइन, देवानदेखिबाट तपाईँहरूले सुरुदेखि रिपोर्ट भनिराख्नु भएको छ नि, किन नगरेको? पोखराका नागरिकहरूले 50 वर्षसम्म धेरै प्रयत्न गरेर अनसन बसेर आफ्नो सम्पूर्ण जमिन दिएर बनाएको एयरपोर्ट हो यो। यसरी बदनाम गर्न पाइँदैन। राज्यलाई 21 अरब भनेको ठुलो कुरा होइन। यतिको एयरपोर्ट हामीलाई डोमेस्टिक चाहिएको थियो। हिजो 1000-1100 मान्छे चाहिँ यो पुरानो एयरपोर्टमा अपडाउन गर्थे। जसोदा म्याडम भन्नुहोस्, आज 1 मिलियन मान्छे अपडाउन गरेको छ। फुल क्यापासिटीमा चाहिँ पोखरा एयरपोर्ट चलेको छ, नचलेको इन्टरनेसनल फ्लाइट मात्रै हो। अनि तपाईँले यस्तो शब्दावली राखेर पोखरालाई बदनाम गर्न पाउनुहुन्छ डाक्टर साहब? सम्पूर्ण पोखरीले तपाईँको यो खालको शब्दावली तपाईँहरूको मिसनप्रति हामी एगेन्स्टमा छौँ। Am I right? ल भन्नुहोस् त तपाईँहरू पोखरेलीहरूले, यो गर्ने प्रयत्न आजको दिनभन्दा पछाडि नगर्नु होला। म पोखरा महानगरको प्रमुखको हैसियतले, पोखराको नागरिकको हैसियतले भन्दैछु। एकपछि अर्को गर्दै एक खालको तपाईँ कहाँ कसको आर्टिकलदेखि लिएर पोखरालाई चाहिँ एकदम पोखरा एयरपोर्ट यो चाहिँदै नचाहिने चिज थियो भन्दै यो गरिएको छ। अनि त्यहाँको हाम्रो कर्मचारीहरूका कारणले गर्दा इन्टरनेसनल फ्लाइट नभएको हो। यो त जियो पोलिटिकल कुरा हो। प्राइम मिनिस्टरको लेभलबाट खुल्नु पर्यो त्यहाँ, होइन? के दिल्ली पोखराबाट उड्न सक्दैन? पोखरा छेन्दु उड्न सक्छ भने पोखरा चाहिँ तपाईँको दिल्ली रेगुलर उड्न सक्दैन? सक्छ नि। अनि जति तपाईँले एक्सपेक्टेसन गर्नुभएको थियो, जति यात्रुक हो इन्टरनेसनल, त्यति भएको भए आजको दिनमा 1% भएर तपाईँले यसो अलिकति त्यस्तो खालको डेटा प्रेजेन्ट गरेर पोखरा एयरपोर्टलाई भूत एयरपोर्ट भन्ने, राति 10 बजे 11 बजीसम्म चलिरहेछ, नेपालको व्यस्त एयरपोर्ट मध्ये हो काठमाडौँ पछाडिको। ल मलाई जवाफ दिनुहोस् त, तपाईँले त्यो शब्दले न्याय गर्छ? किन गर्नु तपाईँले पोखरा यो कार्यक्रम? जरुरी छैन, यहाँ काठमाडौँमै गर्नुहोस्, यो चाहिँ जरुरी थिएन भन्नुहोस्, उतैबाट फर्कनुहोस्। तपाईँ यहाँ सुनाउन आएको भएर पोखरासँग हामीले यो विषय दान्न आएको भएर चाहिँ भन्न पाइन्छ? डाक्टर साहब, गम्भीर आपत्ति छ यसमा। यस्तो खालको कुरालाई हामीले पोखराका वासीले, पोखराका नागरिकहरूले यसलाई हामीले एडजस्ट गर्दैनौँ। 21 अरब राज्यले तिरोस्। त्यो अहिले चाहिँ जुन सुरुङ मार्ग बन्दैछ नि, त्यसको कस्ट कति हो? राज्यले पैसा खर्च गरेको छैन? तपाईँले नै भन्नुभयो अघि के के गर्न अरे, सामान्य काम गर्नका लागि एडिबी र वर्ल्ड ब्याङ्कको यति लोन ल्याएको छ भन्नुभएको छ, होइन? थुप्रै कुरामा लोन ल्याएको छ नि त। अनि यसका लागि मात्रै गरे हो र? यो त जियो पोलिटिकल कुरा हो। यदि त्यो लोन चाहिँ सरकारले तिर्दिएर अथवा चाहिँ मिना गरेर अर्को हिसाबले चाहिँ यसलाई चलाउन सक्नु पऱ्यो नि त। त्यस कारणले गर्दा मेरो विनम्रतापूर्वक अनुरोध छ, दिगोपनका लागि पोखरा एयरपोर्ट हिजोको डोमेस्टिक एयरपोर्ट पनि नेपालका सबै एयरपोर्टमध्ये सबैभन्दा सफल थियो, होइन सर म्याडमहरू? भन्नु सफल हुन्छ।
काठमाडौँ पछिको व्यस्त ट्राफिक भएको सब चाहिँ एयरपोर्ट हाम्रो यही हो। त्यसको अपरेसनमा, अपरेसन कस्टमा, बनाउने सन्दर्भमा कमी कमजोरी भएको छ भने टेन्डरदेखि त्यहाँसम्मको कुरामा त्यसलाई छलफल गर्नु पर्यो। कसले कमजोरी गरेको छ, कसले भ्रष्टाचार गरेको छ, त्यसलाई अब अहिले अख्तियारले त्यसको सुरुवात गरेको छ, कारबाहीको विषय हुनु पर्यो। दोषीलाई चाहिँ छोड्नुपर्छ भन्ने हाम्रो कुरा होइन। तर काठमाडौँले सधैँभरि पोखरालाई अथवा पोखराभन्दा बाहिरलाई यो अन्त कहीँ जानै सक्ने चिज होइन भन्ने ढङ्गले जुन खालको भाष्य बनाइदिएछ नि इन्टेलेक्चुअल सेक्टरबाट समेत, बुझ्नु भएन, सरकारको ब्युरोक्रेसीको टप लेभलबाट त गरिन्थ्यो नै, सँगसँगै तपाईँहरू चाहिँ विश्वविद्यालयको एउटा सर्टेन ठाउँबाट पनि यो खालको भाष्य बनाउँदै हुनुहुन्छ। यसप्रति हाम्रो गम्भीर आपत्ति छ। अरू कुरा छलफल गरौँला। धन्यवाद।
बेनिफिटतिर र पोलिटिकली र डिप्लोमेटिकली अलिक राम्ररी एफर्टहरू गरियो र टेक्निकल कुराहरू करेक्सन गरियो भने यो एयरपोर्ट वास्तविक रूपमा नै राम्रो हुन सक्छ भन्ने लाग्छ। म यो भन्दाखेरि एउटा महत्त्वपूर्ण बिचमा म बाहिर विदेशमा गएर यस्ता कुरा गर्दिनँ, तर म तपाईँहरूलाई दुईवटा कुरा बताउँछु। यो कुरोमा कमजोर रहेछ। हामीलाई इन्टरनेसनल टेन्डर गर्न इन्टरनेसनल कन्सल्टेन्ट चाहिँदो रहेछ। हामीलाई टेक्निकल डकुमेन्ट्स बनाउन इन्टरनेसनल कन्सल्टेन्ट चाहिँदो रहेछ। हामीलाई त्यसको मोनिटरिङ र इभ्यालुएसन गर्न इन्टरनेसनल कन्सल्टेन्ट चाहिँदो रहेछ। हामीलाई लिगल रूपमा इन्टरनेसनली रिप्रेजेन्ट गर्न हामीसँग धेरै कम मान्छेहरू छ। साह्रै महत्त्वपूर्ण कुरो यो विषय म अस्ति भर्खरै म केही नेपाल सरकारका पूर्व
थियो भन्दाखेरि अहिले पनि चुनाव भइरहेको छ, धेरै ठाउँमा नयाँ नयाँ घोषणापत्रहरू जारी गरेका छन्। नेपालको संसद गठन भइसकेपछि सांसदहरूभन्दा पनि टेक्नोक्राटहरूलाई मन्त्री बनाउनु पर्छ भन्ने एउटा आवाज पनि नउठेको होइन। तर विगत 6 महिनादेखि जसरी मन्त्रीमण्डल चलिरहेको छ, म त यसलाई टेक्नोक्राटहरूको मन्त्रीमण्डल भनेर रुचाउँछु नै। र त्यो टेक्नोक्राटहरूले पनि कति प्रभावकारी काम गर्न सक्छ भन्ने हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। एउटा सानो उदाहरण मात्र के दिन चाहन्छु भन्दाखेरि अहिलेका पर्यटन मन्त्री अनिल सिन्हाजी सर्वोच्च न्यायाधीश हुनुहुन्थ्यो, उहाँ अब कानुनवेत्ता पनि हो। र सरकारले, पहिलेको सरकारले विश्वास गरेर नेपालमा नागरिक उड्डयन प्राधिकरणका सुधार, यसको लागि सुझावहरू दिनको लागि एउटा उच्च स्तरीय अध्ययन समिति गठन। काठमाडौँ माफिया र काठमाडौँको मफसलप्रतिको दृष्टिकोण हामी सबले बुझेका छौँ। काठमाडौँ बाहेक अरू विकास भएको हेर्न नचाहने प्रवृत्ति अझ पनि ब्युरोक्रेसीमा छ, पोलिटिकल नेताहरूमा छन्, धेरै इन्टेलेक्चुअलमा छ, धेरै बिजनेस कम्युनिटीमा छ। यो निर्विवाद रूपमा तथ्य प्रमाणित भएका कुराहरू हुन्। त्यसैले पोखराको यो एयरपोर्ट पनि त्यसैको एउटा उपज हो भन्ने शङ्का यसबाट पनि व्यक्त गरिएको छ।